रोल्पा जिल्लाको थबाङ गाउँपालिका वडा नम्बर 5बाट निकै दुःखद खबर आएको छ। गैराती परेको अविरल वर्षाको कारण आएको पहिरोले घर तथा गोठ पुरिँदा हालसम्म 3 जनाको मृत्यु भएको पुष्टि भइसकेको छ भने 9 जना अझै बेपत्ता छन्। बेपत्ता भएकोहरूको खोजी कार्य स्थानीय र प्रहरी मिलेर गरिरहेका छन् भने 2 जना गम्भीर घाइते भएका छन् र घाइतेहरूलाई उद्धार गरी तत्कालै उपचारको लागि नजिकैको अस्पताल पुर्याइएको छ। यहीबीच रोल्पा जिल्लाको सिमानामा जोडिएको प्युठानका माडी र लुङ्ग्री खोलामा फरक फरक स्थानमा गरी 5वटा शवहरू फेला परेको छ। रोल्पाको थबाङ हुँदै प्युठानतर्फ बग्ने यी खोलाहरूमा भेटिएका ती शवहरू हिजो रातिको पहिरोमा पुरिएका व्यक्तिहरूको हुन सक्ने आशंका गरिएको छ, तर हालसम्म ती शवहरूको शनाखत हुन भने सकेको छैन। 5 शवहरू प्युठानको फरक फरक स्थानमा फरक फरक समयमा देखिएपछि स्थानीयहरूले प्रहरीलाई खबर गरेका थिए, जसमा अन्दाजी 12-13 वर्षका एक बालक स्वर्गद्वारी नगरपालिका 9 जोडापाडा स्थित माडी खोलाको किनारमा भेटिएको छ। यसैगरी स्वर्गद्वारी 3 किमचौर स्थित माडी खोला किनारामा कम्मरभन्दा माथिको भाग मात्रै भएको एक पुरुषको शव फेला परेको छ। यसैगरी स्वर्गद्वारी 4 गोठीमाङ स्थित माडी खोला किनारामा र स्वर्गद्वारी 5 सरोजा स्थित लुङ्ग्री खोला किनारामा बायाँ खुट्टाको घुँडामुनि भाग नभएको गरी 2 महिलाको शव फेला परेको छ भने अर्का एक पुरुषको शव माण्डवी गाउँपालिका 3 अर्दु स्थित माडी खोलाको किनारामा भेटिएको छ। प्युठान प्रहरीको अनुसार हाल प्युठान जिल्लाबाट कोही पनि हराएको उजुरी दर्ता नभएकोले गर्दा ती भेटिएका शवहरू रोल्पामा पहिरोले पुरिएका व्यक्तिहरूको हुन सक्ने आशंका गर्दै प्युठान प्रहरीले उक्त 5वटा शव रोल्पा प्रहरीलाई जिम्मा लगाइदिएको छ। यसैगरी घटनास्थलमा शव भेटिएका 3 जनाको पनि शनाखत भइसकेको छ, जसमा वर्ष 60 का कमल बहादुर पुनमगर, वर्ष 71 की मनरखी पुनमगर, यस्तै वर्ष 18 की शान्ति पुनमगर रहेकी छिन् भने घाइते 2 जनामा वर्ष 22 का हिमाल पुनमगर र वर्ष 25 का सञ्जय घरती मगर रहेका छन्। यो सँगै बेपत्ता भएका 9 जनाको पनि पहिचान खुलिसकेको छ। रोल्पा प्रहरीको अनुसार बेपत्ता हुने 9 जनामा जुनकुमारी पुनमगर वर्ष 40 की, असीम पुनमगर वर्ष 9 का, अशोक पुनमगर वर्ष 6 का, डलबहादुर पुनमगर वर्ष 75, अजम्बर पुनमगर वर्ष 80, बलबहादुर पुनमगर वर्ष 78, लीलबहादुर पुनमगर वर्ष 72, मणि पुनमगर वर्ष 71 र हस्तकला रोका मगर वर्ष 67 का छन्। घरगोठ रहेको माथिको भिरबाट आएको लेदोसहितको पहिरोमा बेपत्ता भएका 9 जनाको खोजी कार्य अहिले तीव्र भइरहेको छ, प्रहरीले खोजिरहेको छ। खैर जे भयो एकदमै दुःखद भयो। मृतक आत्माप्रति हार्दिक श्रद्धाञ्जली, साथै घाइतेहरूमा शीघ्र स्वास्थ्य लाभको कामना र सम्पूर्ण मृतकको परिवारप्रति धैर्य धारण गर्ने शक्ति ईश्वरले प्रदान गरून् भन्ने हामी यही भन्न चाहन्छौँ। र यो एकदमै दुःखद खबर छ र अहिले बर्खा लागिसकेको अवस्था छ। अब हरेक वर्ष हाम्रो देशमा यो बर्खाको समयमा यसै गरिकन विभिन्न बाढी र पहिरोमा परी धेरै नागरिकहरूले अकालमा ज्यान गुमाउने अवस्था आइरहेको छ। त्यसकारणले गर्दाखेरि यो भनेको प्राकृतिक विपद हो, होइन, प्राकृतिक प्रकोप हो भए यो चाहिँ कसैले पनि यसलाई चाहिँ सोचेको हुँदैन। त्यसकारणले तपाईँ हामी आफै सुरक्षित रहनु एकदमै बुद्धिमानी हुनेछ। तपाईँको घर वरपर खोला आउने ठाउँ छ, खोला बाढी आउने ठाउँ छ भने पक्कै पनि तपाईँ यो बर्खाको समयमा त्यो ठाउँ छोडेर, होइन, सम्पत्तिको माया नगरिकन, घरको माया नगरिकन सुरक्षित स्थानतर्फ बस्नु नै बुद्धिमानी हुनेछ। र सँगसँगै तपाईँको घरभन्दा माथितिर काहीँ पहिरो खस्ने जोखिम स्थानहरू छ, सम्भावित पहिरो आउने ठाउँहरू छ भने पनि तपाईँले आफ्नो बसाइ सार्नै पर्ने हुन्छ। प्रायः जसो गरिकन गाउँमा कस्तो हुन्छ भने थाहा हुन्छ कि मेरो घरमाथिबाट पहिरो आउन सक्ने जोखिम छ भन्ने थाहा हुँदा हुँदा पनि आफ्नो घर छोडेर कहाँ जानु, मरे यहीँ मरिन्छ भन्ने जुन चाहिँ एउटा सोच हुन्छ, त्यो सोचले गर्दाखेरि धेरै यस्तो प्राकृतिक प्रकोपमा चाहिँ ज्यान गुमाउनेहरूको सङ्ख्या हरेक वर्ष बढिरहेको छ। त्यस कारणले गर्दाखेरि बर्खा अब सुरु भइरहेको छ र अब धेरै पानी पर्ने मौसमहरू, निरन्तर पानी पर्ने मौसमहरू छ। त्यस कारणले फेरि पनि भन्न चाहन्छौँ, तपाईँ यदि कुनै पनि खोला किनारा या सम्भावित बाढी पहिरोको स्थानमा हुनुहुन्छ, त्यस्ता जोखिमको स्थानमा हुनुहुन्छ भने कृपया तपाईँ र आफ्नो परिवारलाई सुरक्षित स्थानमा केही दिन केही महिनाको लागि सार्नुहोला। किनभने तपाईँको शरीर रहे, तपाईँको ज्यान रहे, सबै कुरा रहन्छ। हाम्रो शरीर नै छैन, हाम्रो ज्यान नै छैन, हाम्रो प्राण नै छैन भने ती सम्पत्ति, ती दाजुभाइ, पशु, होइन, जति सबै कुराहरू, हाम्रा कुराहरू केही पनि काम लाग्दैन। त्यस कारणले गर्दाखेरि जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोला र सम्भावित बाढी पहिरोको ठाउँबाट सुरक्षित बस्नुहोला भन्न चाहन्छु। र बाँकी ती 9 जनाको पनि अब अहिले प्रहरीले खोजी कार्य गरिरहेको छ। प्युठानमा भेटेको 5 जना त्यही पहिरोमा पुरिएको हो या अरू कुनै ठाउँमा दुर्घटना भएको त्यो भने खुल्न बाँकी छ।